रेगुलर रूपमा आइपिओ भरिरहँदाखेरि कहिलेकाहीँ हामीले आइपिओ एप्लाई गरिसकेपछि त्यो हाम्रो पोर्टफोलियोमा त देखाइरहेको हुन्छ, तर हामीले त्यसलाई बिक्री गर्न भने सकिरहेका हुँदैनौँ, किनभने त्यो एसआइपी बेस आइपिओ हुन्छ। जस्तै म देखाउन चाहन्छु, जस्तै म मेरो सेयरमा लगइन हुन्छु। लगइन भएर जब म पोर्टफोलियोमा जान्छु, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सबभन्दा डाउनमा सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम भन्ने यो आइपिओ रहेको छ। यो लगभग मलाई 4-5 वर्ष पहिले परेको थियो र अहिलेसम्म यसको किता हेर्न सक्नुहुन्छ। यहाँनिर 2000 किता मैले पर्चेस गरेको थिएँ र अहिले यसको प्राइस 20,840 रहेको छ। र यो एसआइपी बेस हो, किनभने ओपन एन्डेड हो, त्यसैले गर्दाखेरि हामीले एसआइपी बेस आइपिओहरूलाई यहाँनिर होल्ड गरेर त राख्छौँ, तर बिक्री भने गर्न सक्दैनौँ जबसम्म हामीले यसको आइडी क्रिएट गर्दैनौँ। हो, यो भिडियो अन्तर्गत रहेर एसएसआइएस को एसआइपी हामीले कसरी गर्न सकिन्छ सबै तरिका सिकाउनेछु। इभन यदि तपाईँले चाहनुहुन्छ भने सेकेन्ड पार्टमा मैले तपाईँलाई यो आइपिओ हामीले कसरी बिक्री गर्न सकिन्छ सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब एसएसआइएस को एसआइपी गर्नको लागि मैले तपाईँलाई कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। जस्ट यहाँनिर म मेरो सेयरमा लगइन छु र यहाँनिर हेर्न सक्नुहुन्छ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम रहेको छ। जस्ट हामीले गुगलमा गएर सर्च गरौँ, माथि टपमा नै आएको छ, यसमा क्लिक गरिदिउँ। यहाँ क्लिक गरेपछि सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किममा हामीले क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ सिद्धार्थ एसआइपी भनेर टपमा नै रहेको छ। यसको डिटेल बुझ्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले रिड आउट गर्न पनि सक्नुहुन्छ। यहाँनिरबाट जस्ट मैले यहाँ टपमा सिद्धार्थ एसआइपीमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ एसआइपी रजिस्ट्रेसन सेक्सन रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा जाँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर डिपोजिटरी पार्टिसिपेन्ट भनेको छ। सबभन्दा पहिले तपाईँले यहाँ टपमा कुन ब्याङ्कबाट, कुन क्यापिटलबाट तपाईँले आफ्नो डिमेट खाता खोल्नुभएको थियो त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर आफ्नो ब्याङ्क सेलेक्ट गर्नु होला। मैले सबै इन्फर्मेसन यहाँनिर के के राख्ने बताउँछु तपाईँलाई, तपाईँले त्यसै अनुसार गर्नु होला, किनभने सबै सो गर्न मिल्दैन, त्यो कम्युनिटी भाइलेसन हुन्छ। त्यसैले गर्दा जे जे कुरा मैले भन्छु त्यो कुरा राख्नु होला। मैले पनि त्यसै अनुसार राखेर फर्दर प्रोसेस गर्छु। सेकेन्डमा भनेको छ क्लाइन्ट आइडी नम्बर भनेको छ, भनेपछि बिओआइडी नम्बर तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ मेरो सेयरमा जान सक्नुहुन्छ। My detail सेक्सनमा क्लिक गर्नुभयो भने टपमा नै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर बिओआइडी देखाइरहेको छ, यसैलाई तपाईँले कपी गर्नुहोला। यहाँनिर तपाईँले सेम राख्नुहोला। र त्यस्तै इमेल भनेको छ, इमेल पनि तपाईँले त्यहाँनिर जुन दिनुभएको थियो त्यही राख्दा नै उपयुक्त हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर मैले इमेल प्रोभाइड गरेको छु, यही इमेल मैले त्यहाँ राख्छु। त्यस्तै ओटिपी भनेको छ, तपाईँले राखेको इमेलमा एउटा ओटिपी कोड जान्छ। गेट ओटिपी कोडमा क्लिक गरेपछि इमेलमा गएर चेक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ अथेन्टिकेसन कोड आएको छ, हो यही कोड तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। क्लिक गर्नुहोला र यहाँ दिएको कोड यहाँ सेलेक्ट गरेर जस्ट तपाईँले यहाँनिर मेन्सन गर्नुहोला। यहाँनिर मेन्सन गरेर जस्ट भेरिफाई ओटिपीमा क्लिक गर्नुहोला। यति गरेपछि ओटिपी भेरिफाइड सक्सेसफुली भन्छ। कन्ट्याक्ट नम्बर भनेको छ, तपाईँले आफ्नो सम्पर्क नम्बर यहाँ दिन सक्नुहुन्छ। त्यस्तै यहाँनिर इन्टरनेसनल कन्ट्याक्ट नम्बर भनेको छ। ध्यान दिनुहोस् एउटा कुरा, तपाईँले यो रेड कलरमा आएको छ नि जति पनि, यो रेड यो कम्पलसरी भर्नुपर्ने हुन्छ जति पनि छ, अरू तपाईँले कम्पलसरी छैन भनेपछि यसलाई तपाईँले यस्तै खाली राख्न सक्नुहुन्छ। डिओबी भनेको छ, तपाईँले आफ्नो document matching date of birth राख्नुहोला। र सिटिजनसिप बर्थ सर्टिफिकेट नम्बर भनेको छ, तपाईँले सिटिजनसिपको नम्बर मेन्सन गर्नुहोला यहाँनिर, भनेपछि तपाईँको नागरिकताको। त्यस्तै पर्पज अफ इन्भेस्टमेन्ट भनेको छ, तपाईँले यहाँ क्लिक गरेर चुज गर्न सक्नुहुन्छ तपाईँले के पर्पजको लागि इन्भेस्टमेन्ट गर्न खोज्नुभएको छ, सेभिङ अथवा रिइन्भेस्टमेन्ट यस्तै लेखिदिन सक्नुहुन्छ। त्यस्तै म्यारिटल स्ट्याटस भनेको छ, क्लिक गरेर म्यारिड हो भने म्यारिड सेलेक्ट गर्नुहोला, अनम्यारिड हो भने सिङ्गल सेलेक्ट गर्नुहोला। त्यस्तै तपाईँले यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ भनेको छ पे नेम भनेको छ, भुक्तानीकर्ताको नाम भनेपछि तपाईँ आफैले आफ्नो नाम राख्नुपर्ने हुन्छ। यहाँ नाम मेन्सन गर्नुहोला, जुन तपाईँको ब्याङ्क एकाउन्टमा छ त्यही राख्नुहोला सबै। पे कन्ट्याक्ट नम्बर भनेको छ, यहाँनिर तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर मेन्सन गरिदिनु होला। त्यस्तै एसआइपी इन्स्टलमेन्ट एमाउन्ट कति इन्स्टलमेन्ट गर्न खोज्नुभएको छ त्यो राख्नुहोला। जस्तै मैले 1000 मेन्सन गर्छु। तपाईँले कति इन्भेस्टमेन्ट पर मन्थ गर्न सक्नुहुन्छ त्यसै अनुसार नै गर्नुहोला। त्यस्तै यहाँनिर एसआइपी रजिस्ट्रेसन मिति भनेको छ, यहाँनिर पहिलेबाट दिएको छ, यसमा केही गर्नु पर्दैन। र यहाँनिर हेर्न सक्नुहुन्छ पेमेन्ट मोड भनेको छ, यहाँनिर क्लिक गरेर तपाईँले जस्तै कुन माध्यमबाट पेमेन्ट गर्न खोज्नुभएको छ त्यो तपाईँले यहाँनिरबाट सेलेक्ट गर्नुहोला। जस्तै मैले कनेक्ट आइपिएस सेलेक्ट गर्छु। त्यस्तै मोडेल अफ एसआइपी भनेको छ, क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ लिमिटेड रहेको छ, अवधि तोकिएको, र अनलिमिटेड भएको छ, जसमा असीमित किस्ताहरू भनेर भनेको छ। मैले अहिलेलाई लिमिटेड गर्छु किनभने मैले यसलाई बिक्री गर्न खोजेको छु, त्यसैले गर्दा मैले लिमिटेड गर्छु। यदि तपाईँले लङ टर्मसम्म यसमा इन्भेस्ट गरिराख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँले असीमित किस्ताहरूमा क्लिक गर्नुहोला। अवधि तोकिएकोमा म क्लिक गरिदिन्छु। र यतापट्टि एसआइपी इन्टरभल भनेको छ, यहाँ क्लिक गरेर हामीले मन्थली पनि गर्न सकिन्छ, क्वार्टरली पनि गर्न सकिन्छ। तपाईँले यसमध्येबाट एउटा सेलेक्ट गर्नुहोला। मैले मन्थली सेलेक्ट गर्छु। टर्म्स भनेको छ यहाँनिर कति महिनासम्म तपाईँले पेमेन्ट गर्न खोज्नुभएको छ। अब मिनिमम तपाईँले 6 महिना त पेमेन्ट गर्नुपर्ने नै हुन्छ, त्यसैले गर्दा आफ्नो हिसाबले यहाँ मेन्सन गर्न सक्नुहुन्छ। मैले जस्तै मिनिमम 6 नै मेन्सन गरिदिन्छु। त्यसपछि यहाँ सेलेक्ट गर्नुहोला, मन्थमा क्लिक गरिदिनु होला र जस्ट यतापट्टि हेर्न सक्नुहुन्छ एसआइपी लास्ट डेट भनेर यहाँ अटोमेटिकली आइरहेको छ 5/18/2026 भनेर हामीले यहाँ राखेपछि सेलेक्ट गरेको छ। यसरी तपाईँले मेन्सन गरिसकेपछि अलिकति डाउनमा जानु होला। त्यस्तै यहाँ तल हेर्न सक्नुहुन्छ ब्याङ्क डिटेल मागेको छ, जसमा तपाईँले आफ्नो ब्याङ्कको नाम सेलेक्ट गर्नुहोला। त्यस्तै एकाउन्ट नम्बर सेलेक्ट गर्नुहोला, त्यही ब्याङ्कको एकाउन्ट नम्बर राख्नुहोला। र त्यस्तै यहाँ तल हेर्न सक्नुहुन्छ भनेको छ सोर्स अफ फन्ड भनेको छ, जसमा तपाईँले स्यालेरी, बिजनेस यिनी मध्येबाट चुज गर्न सक्नुहुन्छ। मैले स्यालेरी चुज गरेको छु। र यहाँनिर सिटिजनसिप कपी भनेको छ, यहाँनिर चुज फाइलमा क्लिक गरेर तपाईँले सिटिजनसिपको कपी यहाँनिर अपलोड गरिदिनु होला। त्यस्तै सोर्स अफ फन्ड भनेको छ, यसमा पनि तपाईँले चुज फाइलमा क्लिक गरेर जुन तपाईँले सोर्सबाट इन्कम गर्नुहुन्छ त्यसको एउटा कपी राख्न सक्नुहुन्छ। तर त्यो कम्पलसरी भने छैन, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ रेड राखेको छैन, यो दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। त्यस्तै गार्जियन सिटिजनसिप भनेको चाहिँ यो माइनरको केसमा यसमा केही नगर्नु होला। डिमेट कन्फर्मेसन भनेको छ, यहाँनिर तपाईँले एउटा फाइल अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नु होला, मेरो सेयरमा जानु होला। मेरो सेयरमा गएर तपाईँ my detail सेक्सनमा आउनुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ पिडिएफ छ, यसलाई डाउनलोड गर्नु होला। यो डाउनलोड भइसकेको छ, हो यसैलाई तपाईँले त्यहाँ अपलोड गर्ने हो। चुज फाइलमा क्लिक गर्नु होला। भर्खर हामीले डाउनलोड गरेका थियौँ, यसमा क्लिक गरेर जस्ट ओपन गर्नु होला। डकुमेन्ट राख्ने क्रममा यहाँ मानेन हेर्न सक्नुहुन्छ के भनेको छ, document format must be in JPEG भनेको छ। ठिक छ, हामीले यसलाई जेपिइजीमा कन्भर्ट गरौँ। त्यसको लागि तपाईँले जस्ट my detail जुन अघि नै डाउनलोड गर्नुभएको थियो यसमा डबल क्लिक गर्नु होला। यो ओपन भइहाल्छ। यहाँनिर के गर्नु होला भने तपाईँले स्निपिङ टुललाई युज गरेर जस्ट यसलाई कट गर्नु होला। अब यो एज अ डकुमेन्ट क्रिएट भएको छ, हामीले यसलाई अपलोड गर्न सक्छौँ। जस्ट चुज फाइलमा जानु होला, जस्ट मैले ओपन गरिदिन्छु, यो हेर्न सक्नुहुन्छ मानिसकेको छ। यो तरिकाले तपाईँले पनि गर्न सक्नुहुन्छ। अब do you want to enroll in dividend reinvestment plan भनेको छ। मैले त यसलाई बेच्ने तरिकाले बनाइरहेको छु, त्यसैले गर्दा मैले अहिलेलाई यसमा टिक लगाइनँ। इभन पछि यदि इच्छा भयो भने त्यस्तो अवस्थामा यसलाई हामीले फेरिबाट एक्टिभ गर्न पनि सकिन्छ पछि आइडीमा लगइन गरेर। त्यही भएर मैले यसलाई केही पनि गरिनँ। यहाँनिर तल हेर्न सक्नुहुन्छ how do you know about Siddhartha SIP भनेको छ, यसमा क्लिक गरेर एउटा चुज गरिदिनु होला। जस्ट यति गरिसकेपछि प्रोसिड फर पेमेन्ट सेक्सन रहेको छ, यसमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ मैले सेलेक्ट गरेको थिएँ कनेक्ट आइपिएस, यसैमा मैले कनेक्ट आइपिएस सेलेक्ट गर्छु। जस्ट मैले नेक्स्ट स्क्रिनमा यहाँ क्युआर आएको छ, यो स्क्यान गरेर तपाईँले पेमेन्ट गर्नु होला। जस्ट मैले पेमेन्ट गरिसकेको छु। जस्ट मैले इन्टर your desired user नेममा क्लिक गरेर सबमिट गरिदिन्छु। Do you want to confirm भनेको छ, जस्ट ओके गरिदिन्छु। रिक्वेस्ट सेन्ड सक्सेसफुली भनेको छ। To login detail shall be send to the email address भनेको छ। भनेपछि इमेलमा गएर हामीले चेक गर्नुपर्ने हुन्छ। म इमेलमा जान्छु। त्यति गरिसकेपछि मलाई लगभग नेक्स्ट वर्किङ डेमा यहाँनिर मेसेज आएको छ। अब युनिट पर्चेस गरेको मेसेज आइसकेपछि हामीले लगइन प्रोसेसलाई अगाडि बढाउनु पर्ने हुन्छ साइनअप गरेर। त्यसको लागि फेरि तपाईँ सिद्धार्थ क्यापिटल लिमिटेडमा भिजिट गर्नुहोला र यहाँ हेर्न सक्नुहुन्छ एसआइपी रजिस्ट्रेसन हामीले गरेका थियौँ, तर अब हामीले गर्छौँ साइनअप। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले डिपोजिटरी पार्टिसिपेन्टमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर जस्ट आफ्नो मर्चेन्ट सेलेक्ट गर्नुहोला। त्यसपछि क्लाइन्ट आइडी भनेको छ, तपाईँले जुन मेरो सेयरमा लगइन गर्दाखेरि आइडी युज गर्नुहुन्छ त्यही राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो नेम मेन्सन गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ डेट अफ बर्थ भनेको छ, आफ्नो डेट अफ बर्थ मेन्सन गर्नुहोला। कन्ट्याक्ट नम्बर दिनुहोला, आफ्नो कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर दिनुहोला। त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ भनेको छ युजर नेम, तपाईँले एउटा युजर नेम सेलेक्ट गर्नुपर्ने हुन्छ। यो तपाईँले एकदमै युनिक युजर नेम राख्न सक्नुहुन्छ। भनेपछि जस्तै तपाईँले इमेल आइडी क्रिएट गर्नुहुन्छ त्यही तरिकाबाट नै यहाँनिर क्रिएट गर्ने हो। त्यसपछि तपाईँले सिटिजनसिपको नम्बर यहाँ मेन्सन गर्नुहोला र जस्ट तपाईँले इमेल आइडी मेन्सन गरेर गेट ओटिपीमा क्लिक गर्नुहोला। ओटिपी आउँछ, ओटिपी आएपछि यहाँ मेन्सन गर्नुहोला, सबमिटमा क्लिक गर्नुहोला। मैले सबै इन्फर्मेसन राखेर सबमिट गर्छु। लगभग मैले सबै डिटेल राखेको छु, मैले ओटिपी पनि भेरिफाई गरिसकेको छु। ओके गरिदिन्छु र सबमिट गरिदिन्छु। Do you want to submit भनेको छ, जस्ट ओकेमा क्लिक गर्नुहोला। केही प्रोसेस हुन्छ। अब यो प्रक्रिया पनि कम्प्लिट गर्नको लागि लगभग वर्किङ डे नै चाहिन्छ, त्यसैले गर्दा नेक्स्ट डेको लागि तपाईँले वेट गर्नुहोला। तपाईँले यदि सुरुमै गर्नुभयो 10 बजीतिर 11 बजीतिर गर्नुभयो भने डेमा नै कम्प्लिट हुन्छ। त्यही भएर यो प्रोसेस कम्प्लिट हुनको लागि एउटा इमेल आउँछ। फाइनली इमेल चेक गर्दाखेरि सिद्धार्थ क्यापिटलले मलाई लगइन आइडी र पासवर्ड सेन्ड गरेको छ। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने लगइन आइडी र पासवर्ड भेटाउनुहुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने मैले यो प्रक्रिया गर्न थालेको लगभग डिसेम्बर 18बाट हो, डिसेम्बर 19मा यहाँ थियो र आज लगभग हेर्न सक्नुहुन्छ लगभग डिसेम्बर अहिले 24 चलेको छ। तपाईँले बुझ्न सक्नुहुन्छ लगभग 6-7 दिनको समय लगायो। यति लामो समय मैले कुनै पनि एसआइपी गर्दाखेरि लागेको थिएन। त्यसले गर्दा यसको सर्भिस भने म अलिकति ढुक्क भइनँ, किनभने सर्भिस राम्रो छैन। मैले 3-4 पटक कस्टमर केयरमा पनि गरेँ, उनीहरूबाट पनि त्यति सजिलैसँग यो बनेन। त्यही पनि अब फाइनली बनेको छ। यहाँनिर म क्लिक गरेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले युजर नेम जुन मैले राखेको थिएँ त्यो फाइनल भइसकेको छ र साथसाथै पासवर्ड एउटा प्रोभाइड गरेको छ उसले। हामीले यसैलाई राखेर नै अहिले लगइन गर्ने हो। त्यसैले गर्दा तपाईँले माथिको युजर नेम र पासवर्ड कपी गर्नु होला। अब रजिस्ट्रेसन त हामीले कम्प्लिट गरेका छौँ, लगइनमा क्लिक गर्छौँ। जस्ट यहाँनिर तपाईँले त्यही युजर नेम राख्नु होला। पासवर्डमा जुन इमेलमा आएको थियो त्यही पासवर्ड मेन्सन गर्नु होला। पासवर्ड राखेर लगइन गर्नु होला। अब हेर्न सक्नुहुन्छ कन्फर्मेसन डायलग आएको छ, प्लिज चेन्ज your password भनेको छ। पहिलो पटक लगइन गर्दा, किनभने त्यो पासवर्ड सिद्धार्थ क्यापिटलबाट आएको, त्यसैले गर्दा तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक गर्नु होला। अब तपाईँले आफ्नो युजर नेम जुन अहिले भर्खरै लगइन गर्दाखेरि राख्नुभएको थियो त्यही राख्नु होला र ओल्ड पासवर्ड अहिले भर्खरै जुन इमेलमा आएको थियो त्यो राख्नु होला र एउटा न्यू पासवर्ड जेनेरेट गर्नु होला। पासवर्ड चेन्ज सक्सेसफुल्ली भनेको छ, ओके गर्नु होला। जस्ट नेक्स्ट स्क्रिनमा तपाईँले युजर नेम र नयाँ पासवर्ड जुन भर्खरै चेन्ज गर्नुभएको छ त्यो राख्नु होला, लगइन गर्नु होला। जस्ट हेर्न सक्नुहुन्छ हामी लगइन भइसकेका छौँ। अब हाम्रो सबै इन्फर्मेसन पनि सो भइरहेको छ। हो, यस्तो तरिकाबाट यदि तपाईँले सिद्धार्थको एसआइपी गर्न चाहनुहुन्छ भने एसएसआइएसको, त्यस्तो अवस्थामा मैले बताएको तरिका फलो गरेर सजिलैसँग गर्न सक्नुहुन्छ। सिद्धार्थको यो एसआइपी गर्नको लागि लगभग मलाई 1 विकको टाइम लाग्यो, जसले गर्दा मलाई लाग्छ तपाईँले पनि यदि एसआइपी गर्दै हुनुहुन्छ यसको भने त्यस्तो अवस्थामा तपाईँले हेड अफिसमा कल गर्नुपर्ने हुन्छ। धेरै पटक तपाईँले क्वेरी गरेपछि बल्ल मात्रै तपाईँको यो एकाउन्ट क्रिएट हुन्छ, जुन तरिकाबाट मैले बनाएको छु। त्यसैले गर्दा धैर्यताका साथ बस्नुहोला र तपाईँको एसआइपी यस्तै तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ। र आगामी समयमा यसमा तपाईँले लगानी कसरी लगाउँदै जान सक्नुहुन्छ त्यसको बारेमा मैले भिडियो अलरेडी बनाएको छु। एसआइपीमा हामीले कसरी इन्भेस्ट गर्ने भनेर त्यो भिडियो चेकआउट गर्नुहोला। र यदि तपाईँले आगामी समयमा यस्तै एसआइपी गरिरहँदाखेरि बिचमा तपाईँले एसआइपीलाई फुल्ली क्लोज गरेर त्यसमा लगानी लगाएको सबै पैसालाई ब्याङ्क खातासम्म ल्याउने भिडियो चाहनुहुन्छ भने तलपट्टि कमेन्ट सेक्सनमा पार्ट 2 भिडियो भनेर मेन्सन गर्नुहोला। मैले यसैको सेकेन्ड पार्ट बनाएर तपाईँलाई यसलाई क्यान्सल कसरी गर्ने र यसमा लगाएको लगानीको सबै पैसा ब्याङ्क खातामा कसरी ल्याउने त्यो प्रक्रियाको भिडियो बनाएर सेयर गर्नेछु। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि एसआइपी गर्ने यो तरिका राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.